इन्द्रको बाउ चन्द्र आए पनि हुँदैन। तर बिस्तारै अब चाहिँ खुट्टा तान्ने मान्छेहरू जन्मिँदै जानुभयो होइन। गौतम बुद्धले सिकाउनु त भएको छ होइन, काँडा फ्याल्नेलाई फुल फ्याल्नुहोस् भनेर। के होला यो साँच्चीकै हो कि हाम्रो लभै परेको छैन होइन, तर कहिलेकाहीँ त ला पर्या हो कि जस्तो लाग्छ कि त्यो हुने रहेछ कि त्यो चाहिँ औँलाउन त पाउँछु नि त, किनकि तपाईँहरू पनि पत्रकार हो।
है, सोचाइ आउँछ।
पत्रकारले चाहिँ आर्टिस्टलाई जे भन्दा नि हुने, ठुलो स्वरले बोल्दा नि हुने, बिचबिचमा रोक्दा नि हुने, टोक्दा नि हुने। अहिले शिखरको चुचुरामा पुगेर तल खस्ने तयारीमा के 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 आयो, चित्त दुख्यो।
पल, प्रदीप र अनमोलको कुरा आइसकेपछि कुन चाहिँ डिरेक्टर, प्रड्युसर, स्क्रिप्ट राइटरले सुनेर फेरि मुभी बनायो
त्यसपछि चाहिँ सायद वर्ष राउत
ओके, मजाको टिममा म एउटा क्वेसन सोध्दै जाँदैछु उहाँलाई। आँचलजी छ नि
लुकाइ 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 राख्दा कुन दिन ब्रस्ट हुन्छ एकदम नराम्रो तालले।
के छ भन्नु न, जुन छ के छ
जुन छ
जुन छ नि हजुरले आज चाहिँ मलाई गिफ्ट सिफ्ट केही नलिकन यहाँ आउनु भएको छ केक खानलाई नि, त्यो चाहिँ किन मलाई किन केही गिफ्ट नलिकन आउनु भयो, किन यो के
जनता
किन
किन फ्रीमा केक खान आउनु भएको?
तपाईँलाई के थाहा, तिमीलाई के थाहा, तपाईँलाई के थाहा? किनभने पर्सनली म तिमीलाई दिन्छु, पछि दिन्छु। म आज मैले अघि भने उहाँलाई भने होइन, मलाई अल्छी लाग्थ्यो कि आज होइन, बाहिर।
कहिले त्यसो हुन्छ? हेर्नुहोस् कति कति यो त भएन।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ बर्थडे गर्ल, एकदम स्पेसल डे सेलिब्रेट गरिसक्नु भएको छ आँचल शर्मा हुनुहुन्छ मसँग। आउनुहोस्, उहाँलाई मजाको स्वागत गरौँ। मजाको स्वागत।
Thank you मजाको टिभीलाई, नमस्कार।
एकदम पलजीको र आँचलजीको फर्स्ट इन्टरभ्यू लिँदैछु म मजाको टिभीबाट। म आएदेखि चाहिँ फर्स्ट इन्टरभ्यू भएको छ।
हजुर
कस्तो भइरहेछ बर्थडे? फर्स्टमा त
एकदमै रमाइलो, एकदमै रमाइलो, ब्लास्ट।
फर्स्ट विस कसको आयो आँचलजीलाई?
सेजल राज भण्डारी मेरो साथी।
अनि फर्स्ट गिफ्ट मन परेको आज आएको गिफ्टमध्ये?
सबै नै एकदम स्पेसल थियो। जस्तो मैले लगाइरहेको छ जुत्ता दादाले दिन्छ, मेरो साथीहरूले पनि जुत्ता लिएर आएको थियो, अनि वाइट टिस्युजहरू जुन चाहिँ मलाई एकदम धेरै चाहिन्छ लिएर आएको थियो। मामुले टी सर्ट प्यान्ट हुन्छ नि एकदम फुल प्याकेजै दिइसकेको थियो।
यसपालि टेडी बियर कसैले दिएको?
अँ योपालि टेडी बियर पाएको छैन मैले,
दिने मान्छे कहाँ जानुभयो?
थाहा छ।
किनकि आँचलजीले नाम त भन्नुहुन्न टेडी दिने मान्छेको, को हुनुहुन्थ्यो त्यस्तो?
त्यो टेडी दिने मान्छे सायद पलायन भइसक्नु भयो। होइन होइन, पलायन पलायन
होइन, अगाडि मुखमा प आउँदा त पल हुनुहुन्छ, भित्र हुनुहुन्छ भन्न लाग्नु भएको जस्तो नि भइरहेको थियो फेरि।
होइन होइन, पल्जी भएको भए त म सबैलाई भनिदिइ नै हाल्थेँ त्यो पल्जीले दिस्या हो भनेर, तर त्यो पलायन भइसक्नु भएको मान्छेले दिनुभयो, त्यो भएर किन खोताल्ने।
त्यही त, हिजो इन्टरभ्यू हेर्दा कता कता अनि ल दुईजनाको कुरा चाहिँ मिलेछ, thank God, अब जे होस् हाम्रो अडियन्सहरू चाहिँ खुसी हुनुहुन्छ फाइनल्ली भन्ने भएको थियो। के हो कुरा?
होइन यस्तो हो खासमा हामीले पहिल्यैदेखि नै भनेको थियौँ होइन, लाइफ is very unpredictable होइन। अब भोलि के हुन्छ, हुन्छ या हुँदैन, त्यही मान्छे हुन्छ या हुँदैन थाहा नै छैन। 10 वर्ष लभ परेको मान्छे त छुट्छन् भने हामी त लभै परेको छैन। तर आगामी दिनमा हजुरहरूले यो मिडियाहरूले हामीलाई विवाह कहिले गर्नुहुन्छ, फ्यान्सहरूले यति माया गरिदिनु भएको छ, अब आगामी दिनमा चाहिँ हामीलाई नि अचेल त डर लाग्न थाल्छ के हुनेवाला होला।
लभ त छ तर त्यस्तो लभ छैन।
त्यही भएर त्यो चाहिँ
कहिलेकाहीँ सपनामा देखिँदैन, अब न्युज पढिन्छ नि कहिलेकाहीँ नाम जोडेर आउँछ नि त, पल आँचल र बिहे गर्दैछन् यताउता भनेर त्यो न्युज बनिरहेको हुन्छ नि त।
एक्ज्याक्टली
अनि लभ पऱ्यो पल आँचलको भनेर न्युज बनिरहेको हुन्छ, अनि सपनामा देखिँदैन कहिलेकाहीँ त्यो न्युज पढेर सुत्दा।
आजसम्म त्यो सपना चाहिँ देखाएको थिएन, देखाएको छैन। तर के चाहिँ लाग्छ भने ला के होला यो साँच्चीकै हो कि हाम्रो लभै परेको छैन होइन, तर कहिलेकाहीँ त ला पर्या हो कि जस्तो लाग्छ कि त्यो हुने रहेछ कि त्यो चाहिँ।
है, सोचाइ आउँछ।
अब हजुरको यो करले गर्दा अब पर्ला जस्तो भइसक्यो।
मिडियाले नै बे गराइदिने, मिडियाले नै लभ पारिदिने, अनि मिडियाले नै ब्रेकअप गराइदिने भन्ने कुरा बढी आउँछ। कतिको डर लाग्छ त्यो कुरामा चाहिँ?
होइन यसो अब कसैले कसैलाई चाहेर लभ पार्न सक्नुहुन्न होइन, कसैले कसैलाई ब्रेकअप गराउन पनि सक्नुहुन्न, किनकि यो त हाम्रो म्युचुअल फिलिङ्समा हुन्छ होइन। सो अहिलेसम्म मिडियाहरूले निरन्तर 3 वर्ष भयो प्रयास जारी छ उहाँहरूको हामी दुईजनालाई लभ पारिदिनलाई, तर अहिलेसम्म हामी परेका छैनौँ लभमा। र सायद 3 वर्ष नै भइसक्यो, यदि परेको भए पनि ब्रेकअप गराउन सक्नुहुन्थ्यो होला, या हुन्छ नि त्यो हामी छुट्टिन्थ्यौँ होला, यत्रो लामो समय भयो, तर हामी साथी मात्र भएको कारणले चाहिँ त्यो स्थिति नै आएको छैन अहिलेसम्म। तर यो चाहिँ ब्रेकअप कसैले कसैलाई हुँदा यो म्युचुअल अन्डरस्ट्यान्डिङ छ भए इन्द्रको बाउ चन्द्र आए पनि हुँदैन। त्यो एउटा बुढापाकाहरूको उखानहरू हुन्छ नि यो म अनि त्यही भएर मलाई अलि आउँछ यस्तो।
इन्द्रको चन्द्र आए पनि। आँचलजी अब 21 वर्ष लाग्यो भनेर भन्नुभयो होइन, उमेर सानै हो अनि यत्रो रेस्पोन्सिबिलिटी बोक्नु परिरहेछ पनि भन्नुभएको थियो, कतिको गाह्रो हुँदो रहेछ, कतिको भार परिरहेछ?
एकदमै भारी ढाड बोक्दा बोक्दै होइन यस्तो हुन्छ, किनकि योभन्दा 1 वर्ष अगाडिसम्म पनि केही थाहा थिएन, केही थिएन, रेस्पोन्सिबिलिटी एकदम फ्री थियो।
ढाड दुख्यो।
मलाई सबले what is life भन्दा म लाइफ is very एकदम फ्रिक छ, एकदम रमाइलो छ, यो जस्तो लाइफ त के होला विदाउट टेन्सन भन्थेँ, किनकि मलाई कहिले टेन्सनै परेन। तर बिस्तारै अब चाहिँ खुट्टा तान्ने मान्छेहरू जन्मिँदै जानुभयो होइन, रिस गर्ने, डाहा गर्ने।
जन्मिसक्नु भएको थियो तर देखा पर्नुभयो क्या?
हजुर, जन्मिसक्नु भएको थियो तर देखा पर्नुभयो। अनि त्यसले गर्दा फेरि एकदम काम भयो, यता दौड उता दौड। अनि अहिले त म सानै छु तर मेरो साथीहरू हेर्छु अनि उहाँहरू आनन्दले सुतेर बसेको पढेको मात्र होइन, र आफू चाहिँ दिनरात हिँड्नुपर्ने, अनि दिनरात फेरि नेगेटिभ कुराहरूलाई पनि पचाउनु पर्ने, होइन हाँस उठे पनि हाँसिदिनु पर्ने। त्यसले गर्दा चाहिँ अलिकति ला मलाई त टेन्सन भयो। अब बच्चै छ मेरो दिमाग होइन, अब त्यो कुराहरू म नाटक पार्नै सक्दिनँ कि फेक बन्नै सक्दिनँ। अनि मान्छेहरूलाई चाहिँ फेक बनिदिनु पर्ने रहेछ, अनि त्यसले गर्दा चाहिँ मलाई एकदम प्रेसर भएको छ, म कसरी फेक बन्ने भनेर मलाई आउँदैन भने जस्तो कि।
कहिलेकाहीँ कस्तो पनि हुन्छ भने हामीलाई पनि पर्ने कुरा होइन, अब कहिलेकाहीँ कुन मुडमा के बोलिदिरहेको हुन्छ होइन, अनि ठ्याक्क अर्को मान्छेले चाहिँ याद गरिदिरहेको हुन्छ कि त्यो बोलेको कुरा हामी आफैले बिर्सिन्छ होइन। त्यो हिजोको कुराले चाहिँ कतिको चित्त दुख्यो तपाईँलाई?
हिजोको कुरा मलाई चित्त त 1% नै दुखेन, मलाई हाँस उठ्यो होइन, किनकि उहाँको प्रश्न नै एकदम हाँस उठ्ने नै थियो होइन। उहाँले चाहिँ टेक्निकल कुरा बुझ्नु भएन खासै। उहाँले मलाई किन मदिरा सेवन गर्नुभयो, तपाईँले गर्नु हुँदैन भन्नुभएको थियो भने मैले मदिरा सेवन अहिलेसम्म गरेको छैन र त्यो फिल्म थियो, त्यसमा हामीले पानी मिसाएर खाथ्यौँ, त्यहाँ मदिरा भनेको म पनि थिएन। सो त्यो एकदम क्वेसन आफैमा एकदम फनी थियो एकदम, तर सिरियस भइदियो। त्यो फनी क्वेसनले चाहिँ हामी दुवैजनालाई सिरियस पारिदियो होइन।
के आँचलले सिरियस आन्सर दिया हो, फनी पारामा नदिया हो कि?
होइन, उहाँले चाहिँ सिरियसली सोध्नु भएको थियो, म फनी हुन कोसिस गरेँ, तर उहाँले चाहिँ मलाई फनी हुनै दिनु भएन।
तर बच्चै छु म होइन, बच्चा दिमाग अब कहिलेकाहीँ भयो।
तर उहाँले मलाई फनी हुन दिनु होइन, उहाँले मलाई फनी हुनै दिनु भएन। उहाँले प्रश्न गर्नुभयो तर मेरो उत्तरै सुन्नु भएन। उहाँले मलाई 3-4 चोटि रोक्नुभयो, त्यसपछि मलाई रिस उठ्यो, किनभने एउटा पत्रकारको पनि एथिक्सहरू हुन्छ, सायद तपाईँले पढ्नु भएको छ होला होइन।
हो, एक्ज्याक्टली।
एथिक्समा बसेर काम गर्ने हो। म एउटा कलाकार भन्दैमा उहाँले जे पनि लेख्न सक्नुहुन्न पत्रकार भन्दैमा, तर उहाँले जे पनि प्रश्न उठाउने र म हाँसी हाँसी दिनलाई म भगवान् पनि होइन, हेर्नुहोस् रिस उठ्छ। गौतम बुद्धले सिकाउनु त भएको छ, तर सायद हामी त्यो जमानामा अहिले छैनौँ।
त्यति बेला आँचलसँग फुल थिएन, लुगा मात्रै फुल थियो।
होइन होइन, त्यसमा मैले त्यति बेला पनि मैले काँडा फ्यालेको थिइनँ, तर उहाँले मलाई काँडै फ्याल्न मजबुर गर्नुभयो र मैले काँडा पनि फ्यालिनँ, त्यस्तो पढ्ने गरी फ्यालिनँ। मैले खालि उहाँको क्वेसन त्यस्तो अब हाँस उठ्ने क्वेसनलाई मैले नहाँसिकन अलिकति उहाँलाई चाहिँ प्रश्न पार्न खोजेँ, तर उहाँले मलाई प्रश्नाउने मौकै दिनु भएन। त्यही भएर त्यो अलिकति इस्यु बन्न गएको हो
इस्यु बन्छ जस्तो लागेको थियो कि लागेको थिएन त्यो मोमेन्टमा चाहिँ?
लागेको थियो, किनभने यत्रो क्यामेरा मेरो अगाडि थियो र मैले मेरो कुरा त सुन्नुहोस् भनेर भन्दाखेरि मलाई थाहा थियो कहीँ न कहीँ त्यो इस्यु बन्छ भनेर। तर फाइन, किनकि मेरो गल्ती त छैन, किनभने मलाई सपोर्ट अहिले मेरो बारेमा नेगेटिभ कुराहरू त धेरै आइरह्यो हिजोबाट, किनकि मेरो एक पनि मैले अहिलेसम्म मेरो बारेमा नेगेटिभ कुरा सुनेको थिइनँ।
हो, एक्ज्याक्टली।
हिजो फर्स्ट टाइम मलाई कसैले नराम्रो भन्नुभयो, घमण्डी भई भन्नुभयो, जुन चाहिँ मेरो तर्फबाट चाहिँ मेरो गल्ती छैन जस्तो लाग्छ होइन, तर पनि यदि गल्ती भयो भने चाहिँ म उहाँलाई माफी माग्छु। तर मैले रिसाएको थिइनँ, तर उहाँले मलाई रिसाउन बाध्य गर्नुभयो। र मैले यस्तो सोचेँ कि मैले गल्ती नै गरेको छैन होइन, मैले उहाँलाई म उहाँसँग पूर्ण कुरा गर्छु सोचिरहेको थिएँ यो विषयमा, किन उहाँलाई त प्रस्टाइदिनु पऱ्यो, तर उहाँले पछि त्यो नयाँ नयाँ न्युजको भिडियो जोडेर के के हङ्गामा गरिदिनु भयो। त्यसको लागि त अब हेर्नुहोस्, आफू जसले जति जान्छ त्यति बुझ्छ। हुन त खासमा अब उहाँको नि गल्ती होइन, मेरो नि गल्ती होइन, उहाँले जे बुझ्नुभयो त्यही सोध्नु भयो होइन, र मैले जे बुझाउनु थियो त्यही बुझाएँ।
अब त्यही हो, यसलाई ठुलो इस्यु त नबनाऊँ, किनकि मेरो तर्फबाट त केही चिज दुखाइ पनि छैन, नराम्रो छैन। खालि मेरो अडियन्सहरूलाई चाहिँ अब मलाई पनि यति म कहिले कन्ट्रोभर्सीमा नफस्या मान्छे र मलाई यसलाई कसरी ट्याकल गर्ने नथाहा पाएको मान्छे एक्कासी 5-6वटा मिडियाले घेर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भयो। ला मैले त्यस्तो त केही बोलेको थिइनँ, मेरो गल्ती नै थिएन, प्रश्नै गलत थियो। खालि मैले औँलाउन त पाउँछु नि त, किनकि तपाईँहरू पनि पत्रकार हो। पत्रकारले चाहिँ आर्टिस्टलाई जे भन्दा नि हुने, ठुलो स्वरले बोल्दा नि हुने, बिचबिचमा रोक्दा नि हुने, टोक्दा नि हुने। आर्टिस्ट चाहिँ भगवान् होइन, चुप लाएर बस्नुपर्ने, त्यो त एकदम गलत हो होइन।
आर्टिस्टलाई भगवान् नै मान्छन्।
अनि यस्तो आर्टिस्ट, म आर्टिस्टलाई भगवान् होइन, म चाहिँ अडियन्सलाई भगवान् मान्छु। किनभने म हरिबाले भनिसकेको छ कि अडियन्स भनेको चाहिँ बोल्ने देउताहरू हुन् रे के। देउता त छन् तर बोल्दैनन्, उहाँहरू हुनुहुन्छ, एकदम आस्था लाग्छ मलाई। तर अडियन्सहरू हामीलाई हेर्नुहुन्छ, हामीलाई खाना दिनुहुन्छ, लाउन दिनुहुन्छ, हामीलाई माथि लग्नुहुन्छ, तल झारिदिनुहुन्छ। सो उहाँहरू हो भगवान् होइन, हामी भगवान् होइन। तर हामीलाई रिस पनि उठ्छ। अनि म हिजो रिसाएको त थिइनँ, म रिसाएको थिइनँ, मलाई खालि उहाँको क्वेसनले हाँस उठिरहेको थियो, तर के भयो के भयो,
जे भयो सकिसक्यो होइन, अब यो कुरालाई रिपिट पनि नगरौँ।
हजुर हजुर।
मैले पनि सुनेको कुरा, सेलिब्रेटी हुँदै जाँदा मान्छेलाई फिल हुने हो कि त्यस्तो, अब यो टप लेभलमा पुग्यो अनि अलिकति केही ब्यालेन्स नमिल्दा चाहिँ घमण्डी भयो भन्ने मान्छेलाई फिल हुने हो कि साँच्चीकै एउटा मनमा त्यो घमण्ड भन्ने कुरा आफसे आफ आएर जान्छ कि के छ? आँचलजी त एउटा चर्चा पाइसक्नु भएको भएर यो क्वेसन हजुरलाई सोध्न जायज पनि हुन्छ जस्तो लाग्यो मलाई।
खासै मलाई अब जस्तो मैले चाहिँ म घमण्डी छु कि छैन भनेर आफैले भन्नुभन्दा पनि मैले 6 महिना सङ्गत गरेँ यत्रो अग्रज कलाकारहरूसँग, र उहाँले मलाई आजसम्म मैले भन्छु न प्लिज मेरो बारेमा नराम्रो छ भने म सुधार्छु हजुरले मलाई भन्ने भन्दाखेरि आँचल तिमीमा घमण्ड भनेको 0%, जब कि हामी नायिकासँग काम गर्दा कति ट्रबल हुन्छ होइन, ढिलो आइदिने, घमण्ड देखाइदिने, कफी चिसो भयो भने नखाइदिने। हामी चाहिँ के गर्थ्यौँ भने सेटमा हामीलाई प्रदीप दाले भन्छ क्या, तिमीहरू त हिरो हिरोइन हो यार, कफी सेलायो भने तताएर लिएर भनेर गाली गर भन्दाखेरि मलाई सबैभन्दा माया लाग्ने त्यस्तो बेलामा म किचन डिपार्टमेन्टलाई कहिले नहोचाउने, म उहाँहरूलाई नि हजुर भन्छु। यो कुरा चाहिँ एकचोटि सोध्नुहोस्, यदि हाम्रो सन्तोष दाई, राजु दाईले मलाई किचनको सबभन्दा बेसी माया मलाई सेटमा गर्ने भने किचन डिपार्टमेन्टले, किनकि म एकदम रेस्पेक्ट दिने। मलाई आफू ठुलो पोस्टको र उहाँ सानो पोस्टको कहिले लागेन। म एकदम मलाई चाहिँ म आफूलाई चाहिँ 0% छ घमण्ड जस्तो लाग्छ, तर कुनै कुनै ठाउँमा एटिट्युड भनेको नि पोजिटिभ नेगेटिभ दुवै हुन्छ।
हो, एक्ज्याक्टली।
आफूसँग दोस्रो मान्छेले जस्तो व्यवहार गर्छ त्यस्तै दिने हो। हेर्नुहोस्, तपाईँले हाँसी हाँसी सोध्नुभयो भने म हाँसी हाँसी उत्तर दिन्छु, किनकि मेरो मनबाट आउँछ नि त त्यो।
हो, त्यो भाइब त एक्सचेन्ज हुन्छ।
तर तपाईँले मलाई भोलि धमलाकोमा गएर सधैँ को हाँसेर फर्किन्छ भने त, किनकि उहाँले प्रश्नै त्यस्तो गर्नुहुन्छ, तर उहाँ स्वयं नराम्रो होइन, उहाँले त्यो शैली निकाल्नु भएको होइन। त्यही भएर त आज हामी धमला धमला भन्छौँ, सायद उहाँले नि उहाँको नाम उच्चारण गरोस् भनेर होला। त्यही भएर ठिकै छ, सबैलाई चाहिन्छ चर्चा होइन, सबैलाई चर्चा नै खोजिरहनु भएको छ, उहाँले पनि चर्चा खोजिरह होला सायद, मैले पनि चर्चा पाएँ हिजोबाट एकदमै।
बल्ल आँचलजी सेलिब्रेटी हुँदै हुनुहुन्छ हिजोदेखि, किनकि सेलिब्रेटी विदाउट स्क्यान्डल त होइन, अब के भन्नु।
हो एक्ज्याक्टली। मलाई हिजोसम्म चाहिँ मेरो एउटा आलोचना नखेप्नु परेको, एउटा कसैले मलाई नराम्रो नभन्नु भएको, एउटा सधैँ एकदम डिसेन्ट नायिकामा पर्थ्यो भने हिजोबाट चाहिँ न्युज के पनि आयो भने एकदमै घमण्डी नायिका, अहिले शिखरको चुचुरामा पुगेर तल खस्ने तयारीमा के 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 आयो, चित्त दुख्यो। किनभने म त्यस्तो पक्कै पनि छैन, किनभने यदि भएको कुरालाई औँलाइदिँदा खुसी लाग्थ्यो होला होइन, ए ल ठिक छ है सुधार्नुपर्छ भनेर। तर हिजो मेरो गल्ती पनि थिएन र म घमण्डी पनि छैन, तर ठिकै छ, अब यो आफ्नो सोचाइ हो होइन, कोही व्यक्ति खराब हुँदैन र रङ हुँदैन। सायद ममै केही कमजोरी छ होला, आगामी दिनमा मैले चाहिँ अब यो जेरो अब के छ, अब यो घमण्डलाई अझै कम गर्दै जान्छु।
यो घमण्डलाई म कम गर्छु।
हजुर,
ल ठिक छ, यो कुरा त्यो रिपिट नगरौँ भने नि त्यो कनेक्ट भएर आइहाल्दो रहेछ होइन। अघि पलजीसँग ताजा भयो, बिर्सिन, यो दिमागले बिर्सिनै सकेन त्यो माया प्रेम नबिर्सिए जस्तो होइन।
किन एकदम ताजा ताजै भयो होइन हिजोको आज।
तपाईँले चाहिँ माया प्रेम पहिला परेको लभहरू कहिले परेको छ कि छैन र बिर्सिन गाह्रो भएको छ कि छैन? अघि पलजीको पनि हामीले सुनिसकेका थियौँ अनि
उहाँको त छ, मेरो त छैन, किनभने म एकदम फ्रिक मान्छे हो। मैले भने नि मलाई यही वर्ष हो अलिकति टेन्सन लागेको र सोच्न थालेको क्या मैले, न त म चाहिँ एकदम फ्रिक मान्छे हो। मलाई कसैले म अहिलेसम्म लभमै परिनँ, किनभने म चाहिँ चलाएर छोड्नेमा चाहिँ पर्दिनँ। म चाहिँ के सोध्छु भने फ्युचर लङ लास्ट हुनुपर्छ। आज एकजनासँग हल्लिएर हिँड्यो, भोलि अर्कोसँग हल्लिएर हिँड्यो, त्यो मान्छे राम्रो हुन्छ जस्तै लाग्दैन कि, किनकि दुई तिनजनासँग फसिन्छ, बेकार रोनुपर्छ, त्यो वाक्क लाग्छ।
रोना धोना मेरे बस के बात नहीं।
त्यही भएर म एकदम फ्यामिली गर्ल हो। मलाई अहिलेसम्म बुवा मम्मीको माया छ, दादा भाउजू, मेरो फ्यामिली, मेरो फुपू इष्टमी त सबैले माया गर्नुहुन्छ। त्यही भएर अहिले मलाई त्यो मायाको जरुरत नभएर होला सायद अहिलेसम्म।
पलजीले चाहिँ म अनमोल केसी अनि त्यसपछि प्रदीप खड्काजीसँग सँगै स्क्रिन सेयर गरेर एउटा रमाइलो मुभी खेल्न मन छ भन्नुभएको थियो। हजुरलाई चाहिँ त्यस्तै आर्टिस्टहरू जुन फिमेल आर्टिस्टहरूमा चाहिँ कोसँग चाहिँ त्यो इमेजिनेसन गर्नुहुन्छ कि हाम्रो यो एउटा स्क्रिप्ट पायौँ भने चाहिँ एउटै स्क्रिनमा देखिँदा दह्रो कम्बिनेसन मिल्छ भने?
त्यस्तो त अब
रमाइलो लाग्ने कोही?
मलाई चाहिँ के के अधिकारी उहाँले स्क्रिनमा गर्नुभएको चाहिँ म रियलमा छु कि होइन, तर मैले देखाउन पाएको छैन म रियलमा जस्तो त्यस्तो। त्यही भएर उहाँ र म सँगै काम गरेँ भने चाहिँ त्यो भाइब्स एकअर्कालाई आदान प्रदान भएर चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
अब एकजना चाहियो, किनकि पलको जोडी आँचल हुनुभयो, अब के के अर्को एकजनाको जोडी बन्नु होला, अझ एकजना, किन पल, प्रदीप र अनमोलको कुरा आइसकेपछि कुन चाहिँ डिरेक्टर, प्रड्युसर, स्क्रिप्ट राइटरले सुनेर फेरि मुभी बन्ने हो कि?
त्यसपछि चाहिँ सायद वर्षा राउत, किनकि उहाँ पनि लगभग अलि चुलबुली नै हुनुहुन्छ, सो उहाँसँग नि अलिकति मिल्छ होला।
भेटघाट कतिको छ तपाईँहरूको के के अधिकारी, वर्षा राउत?
के के दिदीसँग त मेरो अस्ति फर्स्ट टाइम कामना अवार्डमा राम्ररी बोलचाल भयो, त्योभन्दा अगाडि थिएन। हाई हेलो त हुन्छ नै एउटा आर्टिस्ट भएपछि होइन, तर वर्षाजीलाई चाहिँ अब हामी सँगै जिम जान्छौँ, सँगै मतलब जिममा सँगै भेट हुन्छ, भेट भइरहेको छ होइन।
भेट हुन्छ।
अनि फेरि मैले डेब्यु नै उहीँसँग गरेँ र उहाँ मेरो राम्रो साथी पनि हो।
बच्चा बेलाको कुरा गरौँ होइन, किनकि पलजीलाई हामीले वेट गरिरहेको छौँ, त्यति बेलासम्म हामी गफ गरेर बस्छौँ। बच्चा बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो, कतिको चुलबुले अनि के
म अहिलेसम्म चुलबुले छु भनेपछि बच्चामा त कस्तो होला म।
अझ नि बच्चै छु।
हजुर, अझ नै एकदम बच्चै छु होइन। अब बच्चापन चाहिँ कहिले पनि जानुहुन्न जस्तो लाग्छ, किनकि दिल तो बच्चा हे जी होइन, एभ्री टाइम बच्चापन चाहिँ मनमै हुनुपर्छ कि, त्यो गयो भने सक्यो, फेरि लाइफ रमाइलो हुँदैन। त्यही भएर अहिलेसम्म मेरोमा चाहिँ धेरै नै छ, चाहिनेभन्दा धेरै छ होइन। बच्चामा चाहिँ म एकदम बदमास थिएँ, अनि चकचक त एकदम चकचक गर्नुपर्ने। तर म सानैदेखि मलाई मच्योर छ पनि भन्नुहुन्छ, फेरि कतिपय कुरामा सानै छ तर मच्योर छ पनि भन्नुहुन्छ, बच्चा छ पनि मलाई थाहा नै छैन।
हजुर, अन्तिममा छौँ हामी, पलजीलाई मैले देखिसकेँ होइन, अन्तिम प्रश्न, कता जाँदै हुनुहुन्छ पलजीलाई लिएर?
होइन, पलजीलाई म लिएर कतै जान लागेको छैन, खालि पलजीले चाहिँ मलाई आँचल म चाहिँ पुऱ्याइदिन्छु भन्नुभयो, तर गाडीमा आउनु भएन छ, बाइकमा आउनुभएछ, ठिकै छ, तर पनि एकचोटि बाई भनेर जाउँ आफ्नो को एक्टरलाई भनेर पर्खी मात्र लाग्यो।
पलजी एकचोटि यहाँ आउनु पर्यो, भडास फोड्न चाहनुहुन्छ आँचलजी?
होइन, इन्टरभ्यू दिँदा दिँदा थाकिरहनु भएको छ उहाँ।
होइन, भडास फोड्न चाहनुहुन्छ, जे भन्न चाहनुहुन्छ भन्नुहोस्। र पलजी आइसक्नु भएको छ, दुईजनाले एकअर्कालाई दुईवटा दुईवटा क्वेसन सोधेर मात्र बिदा हुन् जस्तो लाग्यो मलाई।
ल दुइटा होइन, एउटा क्वेसन सोध्नु
दुईवटा दुईवटा, एउटा एउटा एउटा
जे सोद्धा नि होइन, जे सोद्धा नि पाउनुभयो, बस्नुहोस् पलजी,
होइन म्याम प्लिज बस्नुहोस्।
जे सोद्धा नि पाउनुहुन्छ होइन, तर एक अर्कालाई चाहिँ त्यो मलाई यस्तो क्वेसन सोधेको भनेर बेलुका गाली गर्नु चाहिँ पाइँदैन, कन्ट्रोभर्सी नआओस्।
ल ओके, ल ओके, मजाको टिममा म एउटा क्वेसन सोध्न जाँदैछु उहाँलाई। आँचलजी छ नि तपाईँको स्टाइलमा सोध्छु होइन, तपाईँ इमोसनल हुनुहुन्छ अरे धेरै होइन, अलिकति तपाईँलाई हुन्छ नि अलिकति कसैले राम्रो कुरा गर्ने बित्तिकै तपाईँको आँखामा आँसु आउँछ अरे होइन, त्यो कारण चाहिँ के हो?
छ।
तपाईँ यति इमोसनल हुने कारण चाहिँ के हो?
खासमा हजुरलाई त्यो उत्तर थाहा नै छ, त्यही पनि अब अडियन्सको लागि सोधिसक्यो होला, म उत्तर दिने नै छु। होइन, यो समात्नु लाग्यो कि मैले माइक। म चाहिँ मान्छेहरू एक्सप्रेस गर्न सक्नुहुन्न खुलेर, म चाहिँ एक्सप्रेस गर्न खुलेर सक्छु र मलाई चाहिँ त्यसले गर्दाखेरि मेरो मनमा कहिले पनि पीडा हुँदैन।
हजुर
म इजिली रोइदिन्छु, म इजिली हाँसिदिन्छु। लुकाइ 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 राख्दा कुन दिन ब्रस्ट हुन्छ एकदम नराम्रो तालले, मेरो त छिनमा रोइदिन्छु, छिनमा हाँसिदिन्छु। त्यही भएर म एकदम यो इमोसनल हुनु राम्रो हो जस्तो लाग्यो पल्छी।
तपाईँ
ल, अब तपाईँलाई के क्वेसन छ भने सोध्नुहोस् त,
मलाई के क्वेसन छ ल, जुन छ नि पल्छी, कति सोध्नु, जुन छ नि पल्छी, के सोधौँ?
भन्नुहोस् त। अच्छा, म ट्राउजर लगाएर आएको छैन, प्यान्ट लगाएको छु होइन, च्यात्तिको प्यान्ट छ।
छैन, मैले त्यही हेरिरहेको थिएँ, त्यही हेरिरहेको थिएँ, त्यही मैले पनि च्यातेको लाग्छु।
ल भन्नुहोस् त।
जुन छ नि पल्छी,
हजुर के छ भन्नु न, जुन छ के छ,
जुन छ
जुन छ नि हजुरले आज चाहिँ मलाई गिफ्ट सिफ्ट केही नलिकन यहाँ आउनु भएको छ केक खानलाई नि, त्यो चाहिँ किन मलाई किन केही गिफ्ट नलिकन आउनु भयो, किन यो के
जनतालाई थाहा के छ?
किन खानु?
किन फ्रीमा केक खान आउनु भएको?
तपाईँलाई के थाहा, तिमीलाई के थाहा, तपाईँलाई के थाहा, फ्रीमा केक खानेको मजा।
केक खान आउन चाहिँ अल्छी लागेन, गिफ्ट किन्न जान भन्नुभएको थियो, भोलि हेर्नु होला।
एक्ज्याक्टली।
म एकदम जम्की नजाम जम्की नजाम भएर नगएर बसेको भनेर।
ठिकै छ, अब ठिकै छ, मलाई त अब एकदम चित्त दुखाएको छ होइन, तर ठिकै छ, अब यो यसरी नै त अनि खटपट सुरु हुने होइन।
गिफ्ट किन्न चाहिँ अल्छी लाग्यो अरे।
अब गिफ्ट मैले चाहिँ गिफ्ट दिने, मैले चाहिँ अस्ति भर्खर एक महिना त्यो कमसेकम सट्टापट्टा हुन्छ नि एउटा होइन। ल ठिक छ, एक वर्ष अगाडि बर्थडे थियो भने त ए अब मलाई दिएको थियो, मैले बिर्से जस्तो गरौँला भने, एक महिना अगाडि ल पल्ची मेरो नि बर्थडे आउँदैछ, मैले त गिफ्ट दिएको छु, मेरो गिफ्ट पनि इन्तजार छ भनेर आएको मान्छे, म त यसो हाततिर हेर्छु, साइड साइडमा हेर्छु, चेयरमा केही छैन।
रिटर्न खोइ ताजा ताजा
ए साँच्चीकै
यता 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 ब्याटल भइरहेछ यहाँ।
यसो अब के अरे
के
शत्रुगत यो टिम हो म आज होइन, किनभने पर्सनली म तिमीलाई दिन्छु, पछि दिन्छु। म आज मैले अघि भने उहाँलाई भने होइन, मलाई अल्छी लाग्थ्यो कि आज होइन, बाहिर
कहिले त्यसो हुन्छ? हेर्नुहोस् कति कति यो त भएन, अडियन्सले गाली गर्नुहुन्छ, यस्तो अल्छी त हुनु भएन, हामी त एक्टिभ हुनुपर्ने मान्छे। अहिलेको यस्तो जल्दो बल्दो उमेरमा अल्छी लाग्यो भने चाहिँ भोलि पर्सि त के गरिन्छ?
यसको लागि आम सरी है, दर्शकको लागि सरी भन्न चाहन्छु। म अलिकति अल्छी भएँ, सरी। अब म तिमीलाई भोलि पर्सि दिइहाल्छौँ हामी होइन, भेट भइरहन्छ। अब दिने भनेर राम्रो एउटा अस्तिको तिमीले दिएको भन्दा 100 रुपियाँ चाहिँ बढी भएको दिन्छु तिमीलाई, अलिकति महँगो दिन्छु तिमीलाई।
त्यसो भए म दिसिन्छ कि दिसिनँ मजाको टिभीमा पक्कै पनि खुलासा गर्नेछु, म एकदम अनेस्ट छु।
Thank you.
ल By, जय शत्रुगते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।